यो सिङ्गल ग्रुपिङ भयो, यो डबल ग्रुपिङ भयो। अर्को हाम्रो के गर्न सकिन्छ भने अर्को टेबल अझै लियो। अब अर्को ग्रुपिङ कसरी गर्ने भने जस्तै तपाईँको यहाँ 0 छ, 1 छ, 1 छ, 1 छ र ग्रुपिङ गर्दाखेरि तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ।
ए मलाई हान्न त लास्टमा
ग्रुपिङ गर्नु यसरी ग्रुप, ओभरल्यापिङ ग्रुप भन्छ यसलाई, बुझ्नुभयो? तिनवटा।
जिरो।
हेलो,
यस सर।
यो तिनवटा बुझ्नुभयो होइन? अब अर्को ग्रुपिङ हामी कसरी गर्छौँ भने यसमा त होइन 2 रेज the power एनमा गर्न सक्छौँ भनेपछि यसलाई 1 गरेँ, 1 गरेँ, 1 गरेँ, 1 गरेँ र यसरी पनि हामीले ग्रुपिङ गर्न सक्छौँ, यसरी पनि गर्न सक्छौँ। केही सोध्नु छ चारवटा रुल्स? हेलो हेलो, अब यहाँ सुन्नु है, ग्रुपिङ गर्दाखेरि एउटा नगर्ने कुराहरू चाहिँ नगर्ने प्रोसेस चाहिँ ग्रुपिङ कस्तो हुन्छ भने कहिले पनि तपाईँहरूले 1 र 0 लाई इन्क्लुड नगर्नु।
छैन सर।
जहिले पनि कि 0लाई गर्न पाउनुहुन्छ कि 1लाई मात्रै गर्न पाउनुहुन्छ, बुझ्नुभयो? यसरी कहिले पनि यो रङ हो, यसरी रङ हो। यदि तपाईँ डायगोनली ग्रुपिङ गर्नुभयो भने पनि रङ हो, यो पनि हाम्रो, यो पनि रङ हो, बुझ्नुभयो? चाहे डायगोनली ओपोजिटबाट होस् चाहे हाम्रो अर्कोबाट होस्, यो पनि रङ हो। यसरी डायगोनली ग्रुपिङ गर्न मिल्दैन। ग्रुपिङ गर्दाखेरि कि होरिजेन्टली गर्नु पर्यो होइन, कि होरिजेन्टली गर्न मिल्छ कि भर्टिकली मात्र गर्न मिल्छ। ग्रुपिङ कहिले पनि डायगोनली हुँदैन। यति रुल्स यो थाहा पाउनु भयो भने सक्यो, तपाईँको के म्याप केही पनि छैन। यो जम्मै बुझ्नुभयो? यो हटाइदिउँ। यो चाहिँ दुईटामा है, अब म अझै गरिदिन्छु। यो भयो, यो हटाइदिउँ।
हुन्छ सर।
अरू के थियो नाम, भास्कर हो कि अर्को के थियो, हिजो बुझ्नु भएको थिएन भन्दै हुनुहुन्थ्यो। ग्रुपिङ आउनु भएको छ, के नाम थियो
म त होइन सर, अर्कै कोही होला।
है भन्नु त, के नाम हो तपाईँ हिजो नबुझ्नु भएको? मैले यत्तिकै नाम सोधेको, म तपाईँसित कोअर्डिनेट भएको भई गर्छु जब। हेलो, कोही नबुझ्ने छ भने भन्नु, म कोअर्डिनेट भएको भई गर्छु, यो बुझ्नै पर्ने हुन्छ। गौरव हो, केही छैन गौरव, यहाँ हेर्नु है, यो ग्रुपिङ दुईटाको ग्रुपिङ बुझ्नुभयो? गौरव?
छिरेको छैन सर अहिले।
हजुर, ए
सर सौरभ चाहिँ भन्नु होला, भट्टराई सौरभ।
सौरभ भट्टराई हो। ल, यो मैले रेकर्ड गरेको पनि राखेको छु कि छैन है, म एकचोटि हेरिदिन्छु, यो चाहिन्छ नि। यसरी चाहिँ ग्रुपिङ रातो कलर जुन छ त्यसलाई त्यसरी चाहिँ ग्रुपिङ नगर्नु होला है, त्यो हुँदैन। ल मैले हटाइदिएँ यो जम्मै। यो 2 into 2 मा चाहिँ हामीले गर्न सक्यौँ। अब अर्को हामीले तिनवटा इनपुट भएको भयो भने चाहिँ कसरी गर्ने भने त्यो पनि हामीले हेरिहालौँ। यो तिनवटा इनपुट लिन खोज्दैछौँ। तिनवटा इनपुटको कतिवटा कम्बिनेसन हुन्छ? हेलो, तिनवटा इनपुटको कतिवटा कम्बिनेसन हुन्छ?
8।
सर आठवटा।
8वटा हुन्छ, 8वटा हुन्छ, बुझ्नुभयो? जस्तै मैले यहाँ ए लिएँ, अर्कोमा मैले बी र सी पनि लिएँ, यसरी लिँदा हुन्छ। तपाईँले जस्तो पनि लिँदा हुन्छ है। एबी भयो, तर कुनै एउटा दुईटामा चाहिँ राख्न सक्नु पर्यो। जस्तै बिसी माथि गऱ्यो भने यो हाम्रो होरिजेन्टली टेबल भयो। तपाईँले यदि यसरी पनि युज गर्न सक्नुहुन्छ, यसरी पनि सेपरेट गर्न सक्नुहुन्छ। यो तपाईँले नोट गरेर राख्दा हुन्छ है। यहाँ सपोज यता कम्बिनेसन चाहिँ बिसी मुनितिर जान्छ, यो माथि ए हुन्छ। अनि अर्को हाम्रो के छ त यहाँ कम्बिनेसन लेख्दाखेरि पनि याद गर्नुपर्छ। कम्बिनेसन लेख्दाखेरि जहिले पनि हाम्रो यो माथिको ग्रे कोड हुन्छ अथवा यताको ग्रे कोड हुन्छ। कस्तो त? ए को इनपुट हाम्रो के छ त? 0 हुन्छ कि 1 हुन्छ, हो कि होइन भन्नु त? अर्को कम्बिनेसन हाम्रो दुईटाको कम्बिनेसन के हुन्छ? 0 0 हुन्छ, 0 1 हुन्छ, अनि 1 0 1 0 चाहिँ यता राख्नुपर्छ है, अनि 1 1 चाहिँ यतापट्टि हुन्छ। बुझ्नुभयो? हेलो, कि 0 कि 1? यताको के छ त? 0 0 0 1 र 1 0 मुनितिर अनि 1 1 माथितिर। यसरी गर्न सक्नुहुन्छ तपाईँहरू?
Yes sir.
अब यहाँ एउटा क्वेसन सोध्न सक्छ एक्सटर्नलले, कस्तो हुन्छ भने किन यसरी गरेको, तैँले यतापट्टि राखिदिँदा हुन्थ्यो नि त, किन गरेको भने एउटा कन्सेप्ट याद गर्नु होला। कहिले पनि ग्रे कोडमा के कन्सेप्ट हामीले हेरेको थियौँ, त्यहाँ कन्सेप्ट के बुझेको थियो भने तपाईँ जस्तो 0 0 राख्नुभयो होइन, दुईटाको 0 1 राख्नुभयो, यहाँ कतिवटा डिजिट डिफ्रेन्स छ भन्नु त? ग्रे कोडमा मैले भनेको थिएँ फर्स्टको र लास्टको कम्पेयर गर्दै आउने हो, फर्स्टको लास्टको फर्स्टको लास्टको, र एउटा बिट मात्र हामीले चेन्ज गर्न मिल्छ। जस्तै मैले यो दुईटामा कम्पेयर गरेँ, कतिवटा बिट चेन्ज छ भन्नु त? कतिवटा बिट चेन्ज छ?
1 बिट।
एउटा बिटमा एउटा मात्र बिट हाम्रो चेन्ज छ।
Sir एउटा।
अझै मैले जस्तै 1 0 गरेँ, कतिवटा बिट चेन्ज छ यहाँ माथिको, योसित कतिवटा बिट चेन्ज छ भन्नु त?
दुईटा चेन्ज छ सर।
दुईटा बिट चेन्ज छ। हो, ग्रे कोडले के भन्छ भने दुईटा बिट चेन्ज भएको राख्नु मिल्दैन। त्यसको लागि हामी के गर्छौँ भने मुनि त 1 1 छ नि त हामीसित, यसलाई के गर्छ भने माथितिर राखिदिन्छ। अब कतिवटा बिट चेन्ज छ?
एउटा।
अब मुनि र माथि गर्दाखेरि कतिवटा बिट चेन्ज भयो?
एउटै छ सर।
एउटै भयो भन्नाले यो सक्सेसफुल भयो। यसलाई हामी ग्रे कोड भन्छौँ। अस्ति नै मैले भनेको थिएँ तपाईँहरूलाई, माथि मुनि माथि मुनि जहिले कम्पेयर गर्दाखेरि एउटा बिट मात्र चेन्ज गर्न मिल्छ, बढी चेन्ज गर्नु हुँदैन, त्यसलाई ग्रे कोड लिँदैन। चाहे तपाईँ टेबल रिभर्स गरेर हेर्न पाउनुहुन्छ है। र लेख्दाखेरि अर्डर बुझ्नुभयो नि कसरी लेख्ने, दुईटा इनपुटको होइन। अब यति बुझिसकेपछि अब म यहाँ आउँछु ग्रुपिङमा। अब ग्रुपिङमा पनि हामीलाई के कन्सेप्ट थाहा छ त? तपाईँको 2 रेज the power एनमा मात्र हामीले ग्रुपिङ गर्न मिल्छ है। अब यहाँ ग्रुपिङ गरौँ, अब यहाँ भ्यालु हालौँ। सपोज मैले 0 0 0 0 0 1 1 1। अब यसलाई ग्रुप गर्दाखेरि कसरी ग्रुप गर्ने भन्नु त? ल, यसलाई ग्रुप गर्दाखेरि हामीले तिनवटा ग्रुप गरिदिनु 1 मिल्छ त? मिल्दैन। हामीले यसलाई ग्रुप गर्दाखेरि कि यसरी ग्रुप गर्न सकियो दुईटा, कि यसरी ग्रुप गर्न सकियो। बुझ्नुभयो? यो करेक्ट हो। बुझ्नुभयो? hello,
Yes sir.
यसरी तिनवटा चाहिँ ग्रुप नगर्नु है, तिनवटा ग्रुप चाहिँ होइन, तिनवटा चाहिँ हुँदैन, यो चाहिँ रङ हो। बुझ्नुभयो? ब्लू कलरको मात्रै हुन्छ। त्यस्तै गरेर अर्को टेबल लियौँ, यसभित्रै लियौँ। अब अर्को हामी के गर्दैछौँ भने जस्तै तपाईँको 1 होइन 1 1 1। अब ग्रुप गर्दाखेरि कसरी गर्न सकिन्छ? के हामीले यसरी गर्न सक्यो होइन? र ग्रुप गर्दाखेरि म्याक्सिमम नम्बर अफ लाई ग्रुप गर्नु। म्याक्सिमम नम्बर कस्तो छ त? जम्मैलाई ग्रुप गर्न मिल्यो, चारवटा छ नि त। म्याक्सिमम नम्बरलाई ग्रुप गर्नु है, सबभन्दा ठुलो नम्बरलाई युज गर्नु। सक्यो, यति हो ग्रुप। के गर्नु छ अब?
छैन सर।
अब अझै अर्को म यसलाई नै लग्छु, यही कन्सेप्ट लिउँ। जस्तै मसित 0 छ, अब ग्रुप कसरी गर्ने? हामीले ग्रुप यसरी पनि गर्न मिल्छ, एउटा यसरी लिन सकिन्छ होइन, यो त सिम्पल छ, अघिकै एक्जाम्पल। एउटा चाहिँ कस्तो लिन सकिन्छ भने यसरी पनि लिन सकिन्छ होइन, यो सेपरेट वान, यो सेपरेट वान, दुईटा हुन्छ। फोल्ड गर्दाखेरि दुईटामा आउँछ नि त, पेपरले यसरी फोल्ड गर्नु त, बुझ्नुभयो? यसलाई हामी एक्सटर्नली ग्रुपिङ भन्छौँ। यो कन्सेप्ट बुझ्नुभयो? अरू पनि गर्न सकिन्छ यदि भयो भने, अझै कम्बिनेसन छ भने यसरी यो पनि गर्न सकियो, बुझ्नुभयो? हेलो,
यस सर, बुझ्यो।
है, कसैले बुझेन भने भन्नु है, मलाई फेरि थाहा हुँदैन। अब अर्को के छ? हजुर, तपाईँ ढिलो आएर बुझ्नुभयो भने सौरभ हो, यहाँ हेर्नु है सौरभ। अब ग्रुपिङ गर्दाखेरि तपाईँको जस्तै यो कम्बिनेसन छ अरे होइन, तर ग्रुपिङ गर्दाखेरि हामीले यसरी पनि गर्न सकिन्छ। म्याक्सिमम नम्बर हो नि त चारवटा ग्रुप भएको, त्यही भएर हामी के गर्छौँ, यसलाई पनि चारवटा ग्रुपिङ गरिदिन्छौँ, म्याक्सिमम नम्बर। सक्यो ग्रुपिङ, यो बुझ्नुभयो
यस सर।
है? अब अर्को यहाँ सौरभ, अरू पनि साथीहरू होइन, गौरव यहाँ हेर्नु है, यसरी चाहिँ गर्नु हुँदैन। जस्तै मैले यो दुईटा सेपरेट लिएँ, फेरि अर्को यो दुईटा सेपरेट लिएँ, अर्को फेरि दुईटा सेपरेट लिएँ, यसरी चाहिँ गर्नु हुँदैन, यो रङ हो, बुझ्नुभयो? म्याक्सिमम नम्बरलाई चाहिँ हामी ग्रुपिङ गर्न सक्नुपर्छ। यो बुझ्नुभयो?
ए, जति धेर भयो त्यति ग्रुपिङ गर्न पायो।
इभन नम्बरको जति वान टर्म छ त्यसलाई सबभन्दा म्याक्सिमम नम्बर युटिलाइज गर्नु। र अर्को ग्रुपिङ, हजुर,
सर, टू भन्दा धेर छैन भने टू गर्नु पर्यो, थ्री छ भने त्यो चाहिँ गर्नु भएन होइन?
तिन त मिल्दै मिल्दैन नि है। अब यहाँ हेर्नु है, यस हजुर हजुर, सिक्स छ भने उता चार गर्नु पर्यो नि।
अनि सिक्स छ भने? सिक्स छ भने?
टु रेज the पावरमा सिक्स कहिले आउँछ? टु रेज the power एनमा आउँदैन नि त।
ए, त्यो त आउँछ। सिक्स र फोर, ए फोर र टू।
फोर र टू गर्न पायो। अब यहाँ हेर्नु, यो सबभन्दा यो यस्तोमा चाहिँ कन्फ्युज हुन्छ है। अब यो जस्तो वान वान छ यहाँ होइन, हामीले यसरी चाहिँ ग्रुप गर्नु पर्यो है। यसरी एक्सटर्नली ग्रुप गर्दैछु म, यताको दुईटा लिएँ, यताको दुईटा लिएँ, चारवटा चाहिँ लिन पाउँदैन नि फेरि यताको। अब यो ग्रुपिङ यसरी चाहिँ सक्सेस हुन्छ, बुझ्नुभयो? अब अझै छ भने ग्रुपिङ गर्न पाउनुभयो। यहाँ म्याक्सिमम नम्बर के?
सर।
हजुर,
बुझिएन, फेरि भनिदिनु न।
माधुरीले बुझेन।
के माधुरी हो? यहाँ हेर्नु,
हो त।
तपाईँले एक्सटर्नल ग्रुप गर्न खोज्दैछु म। एक्सटर्नल ग्रुप कसरी गर्न सकिन्छ भने यसरी यो दुईटा कम्बाइन गर्नु, यो बाहिरको मैले दुईटा लिएँ अनि यताको दुईटा लिएँ, चारवटा भयो कि भएन? बुझ्नुभयो? नम्बर अफ वान्स मैले इभन नम्बरमा गरेको। हजुर,
एउटा कुरा सोध्छु ल, यो लास्टको र यो फर्स्टको नि लिन पायो?
भन्नु, लास्टको र फर्स्टको पनि लिन पायो।
होइन होइन, अब हेर्नु ल, यो माथिपट्टि जिरो बिट, माथिको यो जिरो छ नि, जिरो भन्दा लस्करै ए ऊ वान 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 चारवटा छ होइन, त्यो चारवटा लिन पायो।
हजुर,
यो लास्टको र यसलाई पनि चारवटा भन्न पायो?
यो मुनिकोलाई चारवटा कसरी भन्नुहुन्छ?
फर्स्टको
यो त जिरो छ नि त यहाँ।
होइन होइन होइन, यो जिरोको छ नि, ऊ चारवटा यो भयो वान, यसलाई ऊ फोर भन्न पायो होइन, तर यो जुन छ नि वान वान अनि यतापट्टि वान वान छ भने त्यसलाई पनि भन्न पायो र फोर नि बनाउनु पर्यो यो लास्टको र फर्स्टको।
हजुर, यसरी यस लास्टको र फर्स्टको मात्रै जोड्न मिल्छ
ए।
यसरी।
सर, यसमा अनि सर राइटपट्टिको चारवटा, माथिको चारवटा अनि लेफ्टपट्टिको दुईवटा लिँदा हुँदैन र?
ए जस हुन्छ हुन्छ। जसरी यो एक्सटर्नल बुझ्नुभयो नि, यो एक्सटर्नल कन्डिसनहरू आउँदैछ, तपाईँहरू अहिले नसोच्नु नि, पछि म तपाईँहरूलाई देखाइहाल्छु। अब यो जतिवटा कन्डिसन म गर्दैछु त्यतिवटा।
सर यो
सर,
हजुर,
यो चाहिँ क्वेसनले कस्तो हुन्छ?
क्वेसन किन चाहियो अहिले ग्रुपिङ बुझ्नु नि भनेको।
सर, यो इनपुटहरूभित्र कसरी आयो 1 1 1 1 0 1 1?
त्यो तपाईँ मैले एज्युम मात्रै गरेको, अहिले कसरी आउँछ भनेर म सिकाइदिन्छु ल।
हुन्छ सर।
अनि यो ग्रुपिङ अहिले बुझ्नुभयो? अहिलेको ग्रुपिङ मैले के गरेँ, खालि भिजन मात्रै दिनु, तपाईँले केही नगर्नु होइन, कहाँबाट आयो कसरी आयो केही नसोच्नु, खालि ग्रुपिङ म कसरी गर्दैछु भने त्योतिर मात्रै फोकस गर्नु है। यो हाम्रो एक्सटर्नल ग्रुपिङ भयो। अर्को ग्रुपिङ हामीले के गर्न सक्छौँ भने यसरी पनि गर्न सकिन्छ। जस्तै तपाईँले यो माथिको एउटा मुनिको दुईटा यसरी पनि लिँदा हुन्छ है, नम्बर अफ ग्रुपिङ भयो भने त्यो चाहिँ हामीले दुईटा भन्छ। अर्को हाम्रो अझ के ग्रुपिङ छ यसमा भने कन्डिसन्सहरू मात्रै देखाउँदैछु कि तपाईँ खालि ग्रुपिङ भएको हेर्नु, अनि म एकैचोटि बुझाइदिन्छु कसरी आयो भनेर, सल्भ गर्दाखेरि थाहा भइहाल्छ। अर्को कन्डिसन कस्तो छ भने तपाईँको जस्तै 0 छ, तपाईँले यो म्याक्सिमम नम्बर लिनुभयो अरे सपोज होइन, ग्रुपिङमा तपाईँले यो एउटा मात्रै उब्रियो भनेपछि यो पनि हामीले लिँदा हुन्छ, यो पनि हामीले लिँदा हुन्छ। यसरी यो पनि ग्रुप भयो, ग्रुप 1 भयो, यो ग्रुप अर्को भयो, ग्रुप 2 भयो, यसरी पनि हामीले लिन सक्छौँ। तर म्याक्सिमम नम्बर यहाँ त मैले एक्जाम्पल यस्तो खालको दिएँ होइन, यसको नम्बर अफ 1 चाहिँ कस्तो खालको एक्जाम्पल हुन्छ भने बेटरमा जस्तै मैले यहाँ 1 राखेँ है, यहाँ 1 राखेँ, अब यहाँ ग्रुपिङ गर्नु पर्यो सिचुएसन। यसलाई के गर्नु पर्यो त म्याक्सिमम नम्बरलाई हामी ग्रुपिङ गर्न सक्यौँ। हुन त मैले यसरी एक्सटर्नल गरेर पनि यसरी गर्दा हुन्छ, यदि कुनै यस्तो सिचुएसन परिदिन्छ कि तपाईँको यो एउटा एक्लै पनि बसिदिन्छ, यो एक्लै पनि बस्यो भने पनि त्यसलाई पनि ग्रुप गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? यस्तो खालको सिचुएसन आउँछ। अर्को सिचुएसन तपाईँहरूको कस्तो आउँछ भने यसमा हामीले ग्रुप गर्दाखेरि यसरी पनि गर्न सकिन्छ। यो पुरै यो माथिबाट होइन यसरी पनि लिँदाखेरि फरक पर्दैन, एउटै हो। यसरी पनि हामीले चारवटा हो नि त, यसरी पनि हामीले लिँदा हुन्छ, बुझ्नुभयो? या तपाईँले यसरी अघि गरे जस्तो पनि यसरी पनि लिँदा हुन्छ। यो ग्रुपिङ भयो। यति नै छ है एक्जाम्पल, अरू त छैन, अरू कहाँ छ, अरू छैन। ल अब म तपाईँहरूलाई स्लाइडमा लगिदिन्छु, सायद अलिअलि कन्सेप्ट आयो होला है। अब यहाँ केही नसोच्नु, तपाईँले ग्रुपिङ भएको ब्लू कलर मात्रै हेर्नु है। मेरो स्क्रिन हेर्दै हुनुहुन्छ? हेलो हेलो।
हजुर सर।
अब यहाँ एउटा वर्ड के कम्पेयर गर्नु भने ब्लू कलर कस्तो छ, कसलाई रङ भन्छ कसलाई राइट भन्छ, कसलाई रङ भन्छ कसलाई राइट भन्छ, त्यति मात्रै हेर्नु, अरू केही हेर्नु पर्दैन, यो कपीमा गर्नु पनि पर्दैन। मैले तपाईँहरूले माइन्डलाई कसरी ग्रुपिङ गर्न सक्छ भनेर मेन्टालिटी बनाउन मात्रै खोजेको, हुन त डाइरेक्ट प्रब्लम गरिदिँदा हुन्छ तर त्यसरी राम्रो हुँदैन। यहाँ हेर्नु रङ कस्तो खालको त 0 र 1 भएकोलाई लिनु हुँदैन, यसरी हामी ग्रुपिङ गर्न मिल्दैन, र 1 र 1 भएकोलाई हामी ग्रुपिङ गर्न मिल्छ। त्यस्तै गरेर तपाईँहरू सबैजना फोकस गर्ने, 35 जनाले एकैचोटि हेर्नु, ब्लू कलरको लागि मात्रै हेर्नु, रङ र राइट मात्रै फोकस गर्नु, अरू केही पर्दैन। रङ भनेको डायगोनली हामी गर्नु पर्दैन, यसरी यसलाई रङ भन्छ। यसरी चाहिँ हामीले होरिजेन्टल कि भर्टिकल्ली हामीले गर्दा हुन्छ ग्रुपिङ, बुझ्नुभयो? ओभरल्याप होस् केही फरक छैन, हामीले गर्दा हुन्छ। त्यस्तै गरेर अर्को हेर्नु, अर्को ग्रुपिङ हामीले यो माथिबाट पनि ग्रुपिङ गर्न सक्छौँ, नम्बर अफ वान्स, यो करेक्ट हो। अब रङ कस्तो हो त हेर्नु त, नम्बर अफ वान्स 3वटा छ, यस्तो गर्नु हुँदैन किनकि हामीलाई 2 रेज the power एनमा मात्र ग्रुपिङ गर्न मिल्छ। त्यस्तै गरेर हामीले 4वटा पुरै इन्टायर बक्सहरूलाई ग्रुपिङ गर्न मिल्छ किनकि 4 छ, र कुनै पनि एउटा थप्यो 5वटा छ, यसलाई यस्तोलाई गर्नु हुँदैन, बुझ्नुभयो? यस्तोलाई गर्नु हुँदैन। अर्को हाम्रो ओभरल्यापिङ कन्डिसन्स हुन सक्छ, तर यो पनि करेक्ट हो, ओभरल्यापिङ भएकोलाई करेक्ट हो। जस्तै मैले म्याक्सिमम नम्बर 4वटालाई ग्रुपिङ गरेँ, अर्को मैले 4वटालाई ग्रुपिङ गरेँ, यो करेक्ट हो, यो ग्रुपिङ गर्दा हुन्छ। त्यस्तै गरेर तपाईँले रङ भनेको चाहिँ यसरी सेपरेटली दुईटा गर्छु, सजिलो हुन्छ सल्भ गर्दाखेरि, त्यो चाहिँ होइन, यो एकदम गलत हो, यो यसरी गर्नु हुँदैन, सेपरेट गर्नु हुँदैन।
कि डाइरेक्ट इन्टायर चारवटालाई लिन पाउँछ। यसरी चाहिँ गर्न मिल्छ। अब यहाँ हेर्नु अर्को, त्यसलाई हामी ओभरल्यापिङ भन्छौँ। अब एउटा पोसिबल इक्वेसन त्यही ओभरल्यापिङकै त्यस्तै सिचुएसन हो, तर लार्ज पोसिबल मात्रै हामी कम्पेरिङ गर्छौँ। लार्ज पोसिबल भन्छ यसलाई होइन, यसरीलाई चाहिँ हामी गर्दैनौँ यसरी। र इच सेलमा सपोज हामीले ग्रुपिङ गऱ्यौँ अरे, तर एउटा पनि उब्रेको छ भने त्यसलाई पनि ग्रुपिङ गर्नुपर्ने हुन्छ, त्यसलाई पनि हामीले लिनुपर्ने हुन्छ। यो चाहिँ हुन्छ, यो सक्सेसफुल हो। र यो वान प्रेजेन्ट ग्रुपिङ भन्छ यसलाई, लिस्ट वान ग्रुप भन्छ यसलाई, किनकि 2 रेज the power 0 भनेको कति हो? हेलो, 1 हो नि त। त्यसरी पनि हामी ग्रुपिङ गर्न मिल्छ। र हामीले के गर्न सक्छौँ भने लेफ्ट मोस्ट सेलहरूलाई पनि हामी ग्रुपिङ गर्न सक्छौँ। कसरी ग्रुपिङ गर्ने भने ऱ्यापरिङ गर्दाखेरि हजुर
सर त्यो अघिकोमा हामीले भर्टिकली पनि गर्न मिल्थ्यो है ग्रुपिङ, योभन्दा माथिको स्लाइडमा
यसमा यसरी यसरी गरिदिँदा हुन्छ।
त्यो वान एक्लै बसिरहेको थियो नि,
अघि नै हेरिहाल्नु भयो नि त्यो कन्डिसन, मैले खालि यहाँ बुझाउने लिस्टवाला चाहिँ भन्न खोजेको। यसरी यसलाई पनि लिनु पर्यो।
यस्तो आयो भने चाहिँ त्यसलाई पनि भन्न मिल्छ भनेर।
र राइट भएकोलाई मात्रै तपाईँ मेन्टालिटीमा राख्नु नि, अरू सबै रङ भएपछि रङै हुन्छ है। जस त्यसरी पनि लिन मिल्छ त्यहाँ तपाईँले अहिले भने जस्तो। अर्को हामी के गर्न सक्छौँ भने राइट मोस्टलाई पनि हामी ग्रुपिङ गर्न सक्छौँ, तर हामी 2 रेज the power एनमै ग्रुपिङ गर्छौँ। र यो राइट मोस्टको पनि गर्न सक्यौँ, लेफ्ट मोस्टको पनि हामीले गर्न सक्छौँ, सेपरेटली हामी गर्न सक्छौँ, यसरी पनि हामी गर्न सक्छौँ। त्यस्तै गरेर हामीले अघि नै हामीले यो हेऱ्यौँ, यो कन्डिसन दुईचोटि कपी भएछ, फिजिबल कन्के है। ल अब चाहिँ अब एप्रोप्रिएटतिर आउँ त। अब मलाई क्वेसन सोद्धा हुन्छ। अब यहाँ हेर्नु है, टु भेरिएबल म्यापिङ। हजुर भन्नु। अब तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन्छु, मसितै गर्नु होला तपाईँहरूले। यो म्याट्रिक्स बनाउनु, जस्तै एक्स वाईको म्याट्रिक्स बनाउनु त, एक्स वाई र इनपुट गर्दाखेरि 0 1 0 1 अगाडि यो जस्तो छ त्यसरी नै याद गर्नुपर्छ। यो लेख्नु त जम्मैजनाले। के गर्नु भने 0 0 हो नि त यो कम्बिनेसन हो कि होइन। 0 लिँदाखेरि म के गर्छु भने एक्स बार वाइ बार, त्यस्तै गरेर 0 1 लिँदाखेरि मैले के गर्नु पर्यो, एक्स बार अनि वाइ, वाइ भनेको 1 हो। त्यस्तै गरेर मैले 1 0 लिँदाखेरि के गर्नु पर्यो, 1 भनेको एक्स हो, एक्स अनि वाइ भनेको वाइ बार। त्यस्तै गरेर हामीले 1 1 लिँदाखेरि के गर्नु पर्यो, एक्स वाइ। यो टेबल बुझ्नुभयो के हो? हेलो, बनाउनु भयो? यो मसित बनाउनु है, यो धेरै इम्पोर्टेन्ट हो। अर्को यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौँ हामी। र ग्रे कोड किन लेखेको मैले भन्नु त, किनकि यो र एउटा बिट मात्र हाम्रो के छ, डिफ्रेन्स छ। यो टु भेरिएबलमा है, यो हामीले टु भेरिएबल गर्दैछौँ अहिलेसम्म, दुईटा इनपुट भएको हेर्दैछौँ। र तपाईँहरूले यसरी पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ, होइन भने तपाईँ मिनिमम टर्म, यो प्रोडक्ट हो नि त, हो कि होइन भन्नु त, मिनिमम टर्म तपाईँले युज गर्न सक्नुहुन्छ। सम अफ प्रोडक्टमा यसलाई हामी सम अफ प्रोडक्ट भन्छौँ, सम अफ प्रोडक्ट पनि भन्दा हुन्छ, किनकि हामीले के गर्छौँ, प्रोडक्टहरू ल्याउँछौँ है, यो जम्मैमा बिचमा प्रोडक्ट छ अनि पछि एड गर्छौँ। अर्को अब नम्बरिङमा लेख्नु पर्यो भने हामी के गर्छौँ भने M0 M1 M2 M3। बुझ्नुभयो यो टेबल कसरी आयो? केही सोध्नु छ? माथिको टु भेरिएबलमा कसरी आउँछ? दुईटा भेरिएबलमा सपोज मैले एक्स राखेँ, अर्को वाइ राखेँ, यसको कम्बिनेसन के छ त? 0 0, अर्को 0 1, अर्को कम्बिनेसन के छ हाम्रो? 1 0, अर्को कम्बिनेसन हाम्रो के छ? 1 1, हो कि होइन? अब यसलाई हामी रिप्रेजेन्ट गर्ने हो, M0 M1 M2, यसलाई M3, जस्तो छ स्क्रिनमा त्यस्तै राख्नु, यो यसरी नै लेख्नु, तपाईँ अहिले नै लेख्नु। अब यसको यो बुझ्नुभयो? हेलो,
Yes sir.
यो यसरी नै, यो चाहिँ फेरि अर्डरमै छ है, मैले अर्डरमै छ यो, यो हामीले खालि के म्यापमा जाँदाखेरि मात्रै हामीले पछि फरक पर्छ। मैले दुईटाको ठिक छ। अब यहाँ हेर्नु 0 0 छ, 0 0 छ भने हामी एक्स बार वाइ बार लेख्न मिल्यो, यसलाई M0 भन्छ, भयो। त्यस्तै गरेर हामीले मिन टर्म निकालेको थियौँ नि त अस्ति नै होइन, मिन टर्म म्याक्स टर्म। त्यस्तै गरेर हामीले के गर्यौँ, एक्स बार वाइ, हामीले एक्स बार वाइ यो के भयो त 1 भयो। त्यस्तै गरेर हामीले के गर्यौँ अर्को 1 0 M2, 1 0 M2 भनेको के रहेछ त यहाँ एक्स वाइ बार भयो, 1 1 भनेको एक्स वाइ। टु भेरिएबलमा केही सोध्नु छ कसैलाई? हेलो भन्नु छिटो। यो माथिको बुझ्नु भयो होइन?
Yes sir.
होइन, यो माथिको पोर्सन बुझ्नुभयो सबैजनाले भन्नु, सबै 35 जनाले सोधेको। कहाँ छ गौरव? गौरव बुझ्नुभयो? गौरव, मैले यहाँ केही भ्यालु इनपुट गरेँ।
सर सौरभ भट्टराई हो, सौरभ।
ए सरी सौरभ, ए ल सरी सौरभ, सौरभ बुझ्नुभयो यो मैले कसरी लेखेको?
सौरभ भट्टे हो, सौरभ होइन सर। सर बुझ्दैछु, हेर्दैछु म।
अब राम्ररी हेर्नु है, अब चाहिँ प्रब्लम सल्भ गरौँ। हाम्रो एक्सप्रेसन दिएको छ एउटा Boolean function X bar Y bar र एक्स वाइ। अब यो प्रब्लमलाई तपाईँले होइन, म बेसिकदेखि नै गर्छु। यहाँ कम्बिनेसन निकालौँ एक्स र वाइको, 0 0 0 1। त्यस्तै गरेर मैले 1 0 1 1। अब यो एक्सप्रेसन दिएको छ, यो कुनमा पर्छ? यो अगाडिको कुनमा पर्छ भन्नु? यो कति हो? एक्स बार वाइ कहाँ पर्छ? एक्स बार वाइ यहाँ पर्छ हो, यो 1 हो, M1।
अँ सर, M1 होला।
अनि यो एक्स वाइ बार भनेको कति हो? एक्स वाइ बार भनेको 2 हो।
हो सर।
अनि एक्स वाइ भनेको कति हो? एक्स वाइ भनेको 3 हो,
4।
3 हो। वान्स टुज, वान्स टुज भनेको क्यालकुलेट पनि गर्दा हुन्छ। वान्स टुज भनेको 2 + 1 3। त्यस्तै गरेर वान्स टुज भनेको 2 मात्रै लिनु पर्यो, कम्प्लिमेन्ट भएकोलाई छोडिदिनु पर्यो। अनि यो वान्स भनेको 1 भयो। अब यो डेटा फिल गर्नु, डेटा फिल के गर्नु भने यो भनेको कति हो, कहाँ जान्छ त? यहाँ डेटा M1 मा इम्प्लिमेन्ट गर्नु, M1 मा राख्नु। त्यस्तै गरेर यो हाम्रो कति हो त? वान्स टुज, यसलाई 1 राख्नु। त्यस्तै गरेर हामीले यो एक्स वाइ भनेको 3 हो, यसलाई 1 राख्नु। अरू जति रिमेनिङ छ त्यसलाई 0 राख्नु। राख्नुभयो? राख्नुभयो? अब ग्रुपिङ गरौँ। ग्रुपिङ गर्दाखेरि तपाईँहरूले ग्रुप गर्न आउँछ होइन? ग्रुपिङ गर्दाखेरि के गर्नु पर्यो? म्याक्सिमम टर्महरूलाई हामी लिनु पर्यो। म्याक्सिमम टर्म यहाँ के छ त हाम्रो? Maximum term number of ones लिनु पर्यो। यसरी ग्रुप गर्न मिल्छ? हेलो, मिल्छ कि मिल्दैन भन्नु?
मिल्छ सर।
यसरी ग्रुप गर्न मिल्छ? अरू केही छुटेको छ यहाँ ग्रुप गर्न? अरू केही प्रोसेस, अरू केही छ भने तपाईँले हेर्नुपर्छ, चेक गर्नुपर्छ। यो टेबल आयो जम्मैको, यो म्याट्रिक्स के म्यापमा? हेलो,
आयो सर।
अब यहाँ सुन्नु है, तपाईँहरूको ब्रेनमा होइन, विद्यार्थीहरूको ब्रेनमा दुईटा ब्रेन हुन्छ, एउटा डाइरेक्टली गर्ने, एउटा इन्डाइरेक्टली गर्ने हुन्छ होइन। तर दुईजनै राम्रै हुन्छ, यो होइन कि नराम्रो होइन। अब यहाँ कन्सेप्ट कसरी जाने भएपछि म सुरुमै कमनदेखि होइन स्टार्ट गर्छु है। अब यहाँ कसरी गर्ने भने भिजिएबल हुनु पर्यो, भिजन हुनु पर्यो। मैले कसरी रिट्राइभ गर्न सक्नुहुन्छ, छिटो रिट्राइभ गर्न सक्नुभयो भने तपाईँले डाइरेक्ट आन्सर आउँछ। होइन केही छैन, मलाई अलिकति कम्प्लेक्स हुँदैछ भने तपाईँले कमन युज गर्न सक्नुहुन्छ, यसरी पनि एप्लाई गर्न सक्नुहुन्छ। र यो दुइटै प्रोसेस कुनै पनि दुईटा एउटा गर्दा हुन्छ, होइन भने दुइटै पनि गर्दा केही फरक पर्दैन। अब यहाँ हेर्नु है, मैले सपोज यसको नाम G1 राखेँ, यसको नाम मैले G1 राखेँ, अर्को नाम मैले G2 राखेँ सपोज। अब G1 मा तपाईले के गर्नु पर्यो भने ग्रुपिङ गर्दाखेरिको भ्यालु हेर्नु पर्ने हुन्छ। G1 को के छ त हाम्रो होरिजेन्टली छ, हो कि हैन? G1 horizontally छ। अब 1 हाम्रो के छ त कमन छ कि छैन? अब कम्बिनेसन लेख्नु, यहाँ 1 छ यहाँ 0 छ भनेपछि x y बार लेख्न मिलो यो 1 को लागि, मिल्यो कि मिलेन भन्नु? हेलो,
मिलो सर।
अब यो 1 छुटेको छ, यो 1 को लागि पनि तपाईले के गर्नु, प्लस गर्नु, प्लस 1 र 1 छ दुईटैतिर, 1 र 1 छ भने मैले x y लेख्न मिलो यो 1 को लागि, मिलो?
मिल्यो सर।
अब यसलाई सल्भ गर्नु, x common छ हो कि हैन?
छ सर। हो सर।
1 y भनेको कति हो? यसलाई हामी के गर्छौँ, 1 हुन्छ, y plus y बार गर्यो भने 1 हुन्छ कम्प्लिमेन्ट हैन। यसको रिजल्ट के आयो, x आयो। सक्यो? बुझ्नुभयो यो ग्रुपिङ 1?
Yes sir.
के अप्ठ्यारो छ ग्रुपिङ 1?
छैन सर।
अब अर्को ग्रुपिङ 2 को मलाई भन्नु है तपाईहरुले, ग्रुपिङ 2 को कसरी गर्ने त? यो 1 हो, यसलाई कपी गर्नु, यो 1 लाई कति भ्यालु छ त यसको? x भनेको 0 छ, y भनेको 1 छ भनेपछि x complement y लेख्न मिलो, प्लस अर्को हाम्रो के छ त उब्रेको यो छ, भर्टिकलीमा हेर्दैछु है मैले, भर्टिकलीमा पनि x र y छ हैन। अब यसलाई पनि तपाईले के गर्नु, ग्रुपिङ गर्नु, एक सिम्प्लिफाई गर्नु, y common छ, x बार प्लस x गर्नु, कति आउँछ? यो भनेको 1 हो, y आयो, मिलो? मिलो कि मिलेन भन्नु? जति आएको छ रिजल्ट x plus y लेख्न मिल्छ, बुझ्नुभयो यो? अब हेर्नु है, यो कमन तरिकाले बुझ्नुभयो?
यस सर, बुझ्यो।
अब अरू साथीहरू हैन, जसले भिजनेबल भएको साथीहरू हैन, भर्सक जमैजना भिजनेबलै बन्नु हैन, म चाहिँ छिटो भन्छु, एक्जाममा धेरै राम्ररी छिटोली सल्भ गर्न सकिन्छ। अब भिजनेबल भएको हैन तपाईहरु पनि बन्नु। यहाँ हेर्नु, पिङ्क कलरलाई मात्रै हेर्नु त, पिङ्क कलर हेर्दै हुनुहुन्छ, पिङ्क कलरको दुईटै हाम्रो होरिजेन्टलमा, दुईटै होरिजेन्टलमा कमन कुन छ? एक्स छ, यता डिफरेन्स छ, हेर्नु त 0 1 भनेको डिफरेन्स छ, छ कि छैन? 0 1 भनेको डिफरेन्स छ नि त यो दुईटामा, हो कि होइन भन्नु त? त्यो 1 भएकोलाई मात्र कपी गरिदिँदा हुन्छ। के छ त? एक्स छ, हो? हेलो हेलो
सर फेरि भन्नु न सर, बुझेन।
यहाँ के हेर्नु भने पिङ्क कलरलाई हेर्नु त, पिङ्क कलरमा दुईटै होरिजेन्टली हेर्नु है, होरिजेन्टली हेर्दाखेरि हामीले यसरी हेर्नु पर्यो होइन, मैले भर्टिकली हेर्न भनेको छैन। होरिजेन्टली कमन कुन छ? होरिजेन्टल कमन एक्स छ, छ कि छैन भन्नु त?
छ सर।
1 छ नि त यहाँ, 1 यसमा पनि लागो लागो, यसमा पनि चाहियो, यसमा पनि चाहियो, यो 1 भन्नाले एक्स यसमा पनि छ, एक्स यसमा पनि एक्स छ, छ कि छैन भन्नु त? यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ भनेपछि मैले डाइरेक्ट एक्स लेखिदिँदा हुन्छ, हो? यो माथिको हेर्नै परेन, माथिको किन हेर्नु परेन भने यो अटोमेटिकली 0 1 छ, यो त मिल्दै मिल्दैन। यो यदि यहाँ पनि 0 यहाँ पनि 0 भएको भए चाहिँ फेरि अर्कै फरक पर्थ्यो। अब यहाँ हेर्नु है, भर्टिकलीमा हेर्नु त, भर्टिकलीमा कमन के छ? कमन कुन छ त भर्टिकलीमा? यो दुइटैमा हाम्रो के छ त?
Why?
वाइ छ। यो दुइटैमा हाम्रो के छ त? वाइ छ।
र हामीले होरिजेन्टल हेर्दाखेरि यो पनि रङ भयो, यो मिल्दै मिलेन होइन, यो दुइटैको 0 छ यहाँ 1 छ, मिल्दै मिलेन। यदि यहाँ 1 भएको भए फेरि फरक पर्छ। यो एक्जाम्पल धेरै सिम्पल छ है, र यही सिम्पलबाट म तपाईँहरूलाई अब एउटा क्वेसन गर्न दिन्छु है। मेरो व्हाइट स्क्रिन हेर्दै हुनुहुन्छ? अब यो स्लाइडमा छैन, तपाईँहरूले यहीँ अहिले नै गर्नुपर्ने हुन्छ है। तपाईँहरूको किताबमा त्यत्रो प्रब्लमै रहेन रहेछ। जस्तै A bar B bar plus B bar A, मेरो स्क्रिन हेर्दै हुनुहुन्छ? प्लस ए बार बी। लु छिटो गर्नु त, मलाई मिनिमाइज गर्नु त के म्याथमा एकदम फटाफट गर्नु। तपाईँलाई टाइम बाउन्ड हुन्छ है, यसमा 5 मिनटमा तपाईँहरूले सकाउनु पर्ने हुन्छ। यसमा धेरै टाइम लगाउनु हुँदैन। सबैजनाले घरमा गर्दाखेरि क्यालकुलेट के अरे घडी राख्नु छेउमा अनि मात्रै सल्भ गर्नु। कति छिटो म सल्भ गर्न सक्दा रहेछु, प्र्याक्टिस गरेको गरेको गर्नु। म पनि यहाँ गर्दैछु, तपाईँहरू गर्नु, म गर्छु कि छिटो कि तपाईँहरूले गर्नुहुन्छ छिटो? म कम्प्युटरबाट गर्दैछु। यहाँ ए छ।
सर
हजुर
मलाई हेर्नु न कसले मिटिङबाट निकालेको निकालेछ, दुईचोटि निकालिसक्यो।
है, अहिले म हेर्छु त्यो होइन।
कुन चाहिँ रहेछ हौ त्यो?
ल यहाँ हेर्नु है, नगर्नु त्यस्तो अरू साथीहरू, नभए त्यसलाई म एक हप्ता हटाइदिन्छु, यो च्याप्टरमै हटाइदिन्छु, मैले थाहा पाएँ। यो टेबल बनाउनु होइन, अब म तपाईँहरू पनि गर्नु, यहाँ मेरो नहेर्नु होइन, तपाईँहरू आफै पनि ट्राई गर्नु, बुझ्नु भएन भने बरु म फेरि गरिदिन्छु, केही उयो छैन। यसलाई मैले M0, M1 होइन, M2 र M3 यो कम्बिनेसनहरू लेख्दैछु मैले होइन। अब मैले यहाँ के गरेँ भने डाइरेक्टली पनि गर्न सक्नुहुन्छ यदि तपाईँहरू भिजन छ भने। जस्तै ए बार बी बार भनेको हाम्रो के हो त? ए बार बी बार भनेको M0 होला सायद है, मलाई पनि थाहा छैन, मैले पनि हेरेको छुइनँ। M1 ए भनेको वान्स टुज, वान्स टुज भनेपछि कम्प्लिमेन्ट चाहिँ हटाइदिनु पर्यो होइन, वान मात्र लेखिदिँदा हुने रहेछ। वान्स टुज, वान्स टुज, यहाँ कति आयो? ए बार बी बार भनेको कति हुन्छ?
सर जिरो नै हुन्छ।
ए जिरो हुन्छ।
हजुर सर।
ल यहाँ पनि जिरो आयो त, कसरी आयो जिरो? ए यसरी गरौँ, यो यसरी गरौँ, पहिले म भ्यालु हालिदिन्छु, तपाईँहरू गर्नु, म यहाँ भ्यालु हाल्छु। 0 0 ओ 0 0 होइन, 0 1, यहाँ 0 1, यहाँ गर्नु 1। कसले सल्भ गरिसक्यो? F is equal to A bar B bar plus B bar A plus। यो धेरै ट्रिक खालको क्वेसन छ, हेर्दाखेरि धेरै सिम्पल जस्तो देखिरहेछ कि, तर यो धेरै ट्रिक खालको, कसैले थाहा पायो कि थाहा पाएन? अब यहाँ हेर्नु है, यहाँ कति छ त हाम्रो? 0। यहाँ कति छ त? यो 0। यो कति हो? यो वान्स टुज, वान्स वान मात्रै हो। यो कति हुन्छ? बी बार ए भनेको कति हुन्छ भन्नु त?
M1 होला।
हाम्रो बी बार यतापट्टि हुनुपर्ने हो खास गरी। यो चाहिँ कति हो त? 2 हो। यो टेक्निक हो क्या यो। मैले हिजो अस्ति भर्खर बल्ल एउटा क्वेसन भेटेको थिएँ। यहाँ हेर्नु त, ए कता छ, बी कता छ, हो कि होइन भन्नु त? हो, थाहा पाउनु भयो? अब यहाँ भ्यालु हालौँ, जिरोजमा 1 हालौँ होइन, 1मा 1 हालौँ, 2मा कति छ 1 हालौँ।
यहाँ अरूमा 0। यो आयो जम्मैजनाको? खोइ गर्नुभयो कि भएन? यहाँ लेटर अल्फाबेट अर्डर छैन, अर्कै अर्डरमा छ। यहाँ अर्डरमा चाहिँ जहिले पनि इनपुट आउटपुट गर्दाखेरि अर्डरमै गर्नुपर्छ। यो आयो?
सर कसरी?
हजुर
सर जहाँ चाहिँ दिएको छ भने त्यहाँ चाहिँ जिरो हाल्नु होइन, अनि अरू दिएको ठाउँमा चाहिँ वान वान हाल्नु।
हजुर हजुर।
होइन सर, फेरि भन्नु न, म बुझिनँ।
ए
के को
हो यस्तै
यो हेर्नु है क्वेसन यहाँ हेर्नु त। ल अर्को पनि म यहाँ अझै एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। मलाई अर्डर भन्नु ल, जस्तै सिम्पल खालको छ। एफ कुन लिनु पर्यो? F is equal to A bar B bar plus A bar B plus AB। यहाँ के हुन्छ भन्नु त? र एउटा त्यो भयो होइन, अरूको पनि गर्नु। एफ ए बार, हजुर तिनवटा मात्रै कन्डिसन हुन्छ यसमा। ल अब यहाँ भन्नु त के बुझ्नु भएन? यहाँ ए बार बी बार भनेको कति हो? अघिको टेबलमा हेर्दा हुन्छ, तपाईँहरूले त्यो टेबल पनि युज गर्न सक्नुहुन्छ।
वान होइन र?
ए बार बी बार हो कि होइन? हजुर, हेलो, 0 0 1 1। अब यहाँ यताको के हुन्छ त? 0 1 भनेको कति हो? 0 1 भनेको ए बार अनि बी। त्यस्तै गरेर हामीले 1 0 भनेको ए बी बार, त्यस्तै गरेर 1 1 भनेको ए बी। अब यो 0 हुन्छ, यो 1 हुन्छ, 0 हुन्छ, यो 1 हुन्छ, यो 2 हुन्छ, यो 3 हुन्छ। अब कम्पेयर गर्नु, यो कहाँ जान्छ फल हुन्छ भन्नु त? ए बार बी कहाँ हुन्छ, कति नम्बरमा हुन्छ भन्नु छिटो?
जिरोमा सर।
0मा। त्यस्तै गरेर ए बार बी बार कतिमा हुन्छ? A bar B bar,
Sir
हजुर,
एम जिरोमा sir.
Sir A bar B भनेको सर टूमा।
A bar B भनेको यहाँ 1मा हो, 0 देखि सुरु गर्नुपर्छ।
ए अँ
अनि त्यहाँदेखि अर्को एबी भनेको 3।
थ्रीमा।
यो भयो। सौरभ आयो?
सर अर्को क्वेसन भएको। ए
अर्को सौरभ, हेलो।
हजुर सर।
यहाँ भन्नु त यो मुनिको थर्ड नम्बरको क्वेसन सल्भ गर्नु त, भन्नु त कति नम्बर हुन्छ यहाँ? A bar B, A bar B भनेको कति हो?
ए बार बी भनेको त वान होइन र? होइन।
ए बार बी भनेको 1 हो नि, यहाँ छ त, स्क्रिनमा हेर्दै हुन्न। अनि ए बी बार भनेको कति हो?
ए बी बार भनेको 2
अनि एबी भनेको
3।
3 भनेपछि आयो नि यो गर्न, आयो कि आएन?
आयो सर।
अब जति भ्यालु दिएको छ तपाईँ के म्यापमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ यो 3 नम्बरको गरिदिँदैछु होइन, जस्तै ए हजुर
सर अब फेरि योभन्दा लामो चाहिँ आउँदैन र? यति नै हो सर।
तपाईँ पहिला यो दुईटा त गर्न हुँदैन, तपाईँ 3वटा 4वटा भन्नुहुन्छ।
होइन, मैले भन्न खोजेको नि सर, ए बार बी बार आयो, ए बार अब कोही बेला मिस हुन्छ, त्यो हुँदाखेरि पनि लेख्नु चाहिँ पर्ने रहेछ है।
गर्नुपर्छ, पर्खिनु नि। यहाँ पछि म तपाईँहरूलाई बताइदिन्छु कतिवटा कन्डिसन्स हुन सक्छ। तपाईँ पहिला यहाँ टु भेरिएबल्समा गर्दै हुनुहुन्छ। अब यहाँ हामीले के गर्नु पर्यो त, जस्तै 0 यो रिप्रेजेन्ट चाहिँ गरिहाल्नु क्या, तपाईँलाई सजिलो पर्छ। 0 1 0 1 यो यत्रो सिम्पल हुन्छ, एकैचोटि 5 मार्क्स आइहाल्छ। अब त्यहाँ न अल्जेब्रा सल्भ गर्नु पर्यो त, यहाँ गर्नु परेन, फ्याट्टै आन्सर आइहाल्यो। अब यहाँ के गर्नु भने इम्प्लिमेन्ट गर्नु, जस्तै 1 ए बार बी बार भनेको 1 भयो, एबी बी 2 भयो, 3मा भयो, अरूमा 0 भयो।
यो सक्यो त, यो गर्न आयो। अर्को यो 2 नम्बरको हेरौँ। 2 नम्बरको पनि कस्तो छ त? हामी 2 नम्बरको सल्भ गरौँ। AB 2 नम्बरको मलाई भन्नु कहाँ जान्छ यो? 0 छ भने 0 दिएको छ, यहाँ 1 1 दिएको छ, 1 अनि 3 दिएको छ। यो पनि सेम त्यस्तै यो माथिबाट आयो। ल अब म यो जम्मै टेबल भर्न आयो होइन केम्याप। अब तपाईँलाई म प्रब्लम सल्भ गर्न देखाइदिन्छु कस्तो धेरै सिम्पल छ, राम्ररी हेर्नु है। हेलो हुनुहुन्छ होइन? एकैछिन म रिक्वेस्ट गर्छु तपाईँहरूलाई होइन, राम्ररी फोकस गर्नु ग्रुपिङमा चाहिँ।
Yes sir.
यो टेबल त अब सिम्पली भरिहाल्नुहुन्छ होला लगभग सबैजना। अब ग्रुपिङ गर्दाखेरि कसरी गर्नु पर्यो? मैले ग्रुपिङ म्याक्सिमम टर्म लिनु पर्यो होइन। जस्तै मैले एउटा सिम्पल एक्जाम्पल लिँदैछु, धेरै ठुलो भयो। एउटा यो ग्रुप अरे, यो G1 suppose मेरो G1, अर्को ग्रुप गर्दैछु सपोज यो G2, G2 भयो। यो ग्रुपिङ गर्न आयो। अब यसको एक्सप्रेसन फ्याट्ट भनिहाल्नु त मलाई, कसले भन्छ? नभए G1 निकालिदिन्छु म, G1 देखि निकालिदिन्छु, सजिलो हुन्छ होला। G1 हामी निकाल्नको लागि के गर्नु पर्यो? G1 निकाल्नको लागि हामी के गरौँ?
जुनलाई पनि G1, जुनलाई पनि G2 मान्दा हुन्छ
जसलाई पनि भन्दा हुन्छ। अब G1 निकाल्नको लागि मलाई एक्सप्रेसनहरू भन्नु कमन तरिकाले।
A B bar, A bar B bar plus
A bar B bar plus
A bar B,
A bar B, यसको रिजल्ट के आउने भयो?
A bar आउँछ,
A bar
ए बार। सक्यो। त्यस्तै गरेर G2 को भन्नु त,
A bar B bar plus A B bar
A bar B bar plus
A B bar.
AB, AB bar हो। ल यसको रिजल्ट के आउँछ?
B bar.
B bar.
शुक्रबार।
ल अब यो गर्ने बित्तिकै फाइनल रिजल्ट चाहिँ लेख्दाखेरि जहिले पनि याद गर्नु, F is equal to A bar plus B bar लेख्नुपर्छ, यसरी चाहिँ लेख्नुपर्छ है फाइनल रिजल्ट। बुझ्नुभयो? अब अर्को यो माथिको 2 नम्बरको भन्नु त, 2 नम्बरको एक्सप्रेसन फ्याट्ट अब कमन तरिकाले नभन्नु, मलाई डाइरेक्ट G1 र G2 भन्नु। ल म यहाँ ग्रुपिङ गरिदिन्छु पहिला। कुन सपोज म यही माथिकै ल्याउँ न, अनि यो ग्रुपिङ, अनि त्यहाँदेखि अब एक्सप्रेसन डाइरेक्ट कसले भन्छ? सौरभ भन्नु त यहाँ। हेलो सौरभ,
हजुर सर।
सौरभ यहाँ एक्सप्रेसन डाइरेक्ट भन्नु।
के को G1 र G2 को?
हजुर G1 यहाँ सपोज एज्युम गरौँ यो मेरो G2 हो होइन, अर्को मेरो G1 हो। यहाँ कति आउँछ आन्सर? होरिजेन्टली G2 हो, भर्टिकल्ली G1 हो, एक्सप्रेसन कति आउन सक्छ?
यसको
तपाईँले सल्भ गर्दा हुन्छ, केही फरक छैन, कपीमा गर्नु अनि आन्सर भन्नु।
G1 भनेको होइन
अर्को हाम्रो सौरभ मात्रै छ, अर्को अरू छैन। ल सो अरू साथीहरू लेडिजहरू भन्नु त यहाँ के हुन्छ आन्सर? हेलो छिटो भन्नु कि म कमन तरिकाले गरिदिउँ?
सर।
छिटो भन्नु। हजुर भन्नु।
G1 भनेको A bar B plus AB होइन, अनि
G1।
अर्को भनेको चाहिँ G2 भनेको चाहिँ A bar B बार अनि फेरि प्लस ए बार बी।
अनि रिजल्ट चाहिँ कति आयो?
एफ।
हजुर।
रिजल्ट भन्नु भएन त, रिजल्ट भन्नु नि, रिजल्ट।
एफ भनेको
सल्भ गर्नु।
A bar plus B bar.
sir B आउँछ सर फाइनल।
ए होइन होइन, परेन।
कति आउँछ अरे?
बी आउँछ होला फाइनल।
बी मात्र?
A bar B bar, A bar plus B bar.
G2 को sir A bar आउँछ होला।
छिटो एकजनाले भन्नु के लेख्नु।
G2 को ए बार आउँछ होला।
G2 को जेसुकै आओस् न, मलाई एफ को चाहिँ भन्नु नि।
ए बार प्लस बी आउँछ sir.
A bar plus B आउँछ।
अँ हो सर।
मलाई पनि थाहा छैन, मैले यहाँ सल्भ गर्छु अनि मात्रै थाहा हुन्छ। ल यहाँ मैले लेखेँ, एउटा साथीले भन्नु ए बार बी बार होइन, म आफै सल्भ गर्छु तपाईँहरू।
ए बार।
ल यहाँ हेर्नु, G1 लिएँ मैले। G1 को लागि के गरेँ त, पुरै भर्टिकल्ली लिनु पर्यो भनेपछि ए लिनु पर्यो, उता बी, ए भनेको ए बार बी लिनु पर्यो, प्लस माथिको भयो। अब मुनिको के गर्नु पर्यो, ए अनि माथिको बी, यो हो कि होइन G1?
Sir फेरि भनिसक्यो के अरे त्यो चाहिँ? ए यो त मैले बुझेँ।
यो अब ए हामीले के गर्छौँ, बी कमन लियौँ। बी कमन लिँदाखेरि ए बार प्लस ए भयो भन्नाले है, यहाँ बी मात्रै आयो, रिजल्ट हाम्रो ठिक रहेछ।
वान बी आयो।
अर्को अब G2 गर्छु। G2 भनेको हाम्रो होरिजेन्टली हेरौँ, होरिजेन्टलीमा ए बार बी बार भन्न पायो, त्यसै गरेर प्लस ए बार बी भन्न पायो। यसलाई सल्भ गरौँ। के छ कमन? ए बार रहेछ हौ। ए बारमा
B plus A bar, B plus A bar.
B plus B bar plus B भनौँ न।
होइन, बी प्लस ए बार हो नि सर। ए बार कमन तानिएपछि बी बार प्लस बी भनेपछि वान भयो, ए बार आएन तल।
त्यही त। अब चाहिँ रिजल्टमा हाम्रो के आयो त, ए बार आयो। अब हामीले फङ्सन्स लेख्दाखेरि ओहो मिलाउनु भएछ लेडिजले त। के नाम थियो मैले, ल आन्सर आयो अल्का।
होइन, अल्का झापा।
अल्का। अर्को हाम्रो 3 नम्बरको हेर्नु।
होइन सर, मैले।
ए के नाम हो तपाईँको, के नाम हो?
स्मारिका हो सर।
स्मारिका।
बा बधाई छ।
हजुर सर।
ल अर्को 3 नम्बरको गर्नु त, 3 नम्बरको रिजल्ट कति आउन सक्छ? यो स्लाइडमा छैन, यो अहिले नै हो, तपाईँले स्न्यापसट राख्दा हुन्छ।
सर, अर्को क्लास स्टार्ट भइसक्यो होला।
ल यो एफ भनिहाल्नु मलाई छिटो। एफ
ए प्लस बी हुन्छ होला सर।
ए प्लस बी हो त।
हो सर, प्लस बी हो।
ल म यहाँ ग्रुपिङ गर्छु, ठ्याक्क थाहा पाइहाल्नु।
हो सर। सर हो सर, प्लस बी नै हो।
र यहाँ मैले कमन लिएँ, यहाँ माथि कमन लिएँ भनेपछि कमन भनेको ए मात्रै आउने भयो, यसको ए ठिक छ भनेपछि यताको कमन बी एकदम करेक्ट भन्नुभयो। ल thank you very much. हाम्रो 2 भनेको यति नै हो, 2 भेरिएबलमा निकाल्दा।
Thank you sir for teaching us. Attendance पनि गरिदिनु न सर।
यो स्लाइडमा छैन, तपाईँहरूलाई प्र्याक्टिस गर्नको लागि मैले दिएको, तपाईँले यसलाई सेभ गरेर राख्दा हुन्छ, पछिसम्म चाहिन्छ भने।
सर यसलाई के 5 मार्क्समा आउने हो यो?
ल हजुर, यो सबै लङ क्वेसन।
सर यो एटेन्डेन्स पनि गरिदिन्छु ल।
ल लगभग जम्मैजनाले बुझ्नुभयो होला होइन। यदि केही कन्फ्युज छ भने बिचमा होइन मलाई मेसेज गर्नु है।
ए।